कस्तो लाग्यो त केटा, मन पर्यो कि मन परेन? पार्वती, पार्वती, ए पारे। आमाले मलाई नै भनिराख्नु भएको थियो। हजुर, के भन्नु भएको रे? मैले त यादै गरिन। तेरा खप्पर भन्या अघिदेखि कराएको सुनिनस्? केटा कस्तो लाग्यो भन्या, तँलाई मन परिछ कि नै? अनि मन नपरेको भए म भेट्न जान्थे त। आमा पनि तँलाई मात्र मन परेर भयो त, केटाले के भन्याछ? आमाले फेरि सोध्नुभयो। केटाले चाँडै नै घरमा आउँछु भन्याछ। म लजाउँदै भित्र कोठामा गएँ। ल बेसै भएछ, आमाले मक्ख पर्दै भन्नुभयो। केही हप्ता अगाडि मात्र मेरो छिमेकी निरु दिदीले मलाई कल गर्दै भन्नुभएको थियो, पार्वती सुन्न, मेरो एकजना आफन्ती देवर छन् कि, उसको नाम चाहिँ विवेक ढकाल हो होइन, अनि के रे तँलाई फ्रेन्ड रिक्वेस्ट पठाउँछ होला, एक्सेप्ट गरेर कुरा गर्नु ल, चित्त बुझेदेखि एकपटक भेटेर बोले पनि भइगयो। हुन्छ दिदी, जवाफमा यति मात्र भने। 22 वर्ष मात्र लागेकी थिएँ, तर मेरो आमा बुबालाई मेरो बिहे गर्न कम त हतारो भएको थिएन र। जहाँ पनि के लौ न, मेरो पार्वतीलाई सुहाउँदो कोही केटा छ भने हेरिदिनु न भन्दै हिँड्नुहुन्थ्यो। पढाइमा त म आलु नै थिएँ, 12 पास पनि झुन्डी झुन्डी भएको ल। जब निरु दिदीले विवेकको फ्रेन्ड रिक्वेस्ट आउँछ भन्नुभयो नि, तब म हत्तपत्त फेसबुक खोल्न थाले, कतै आइहालेको छ कि भनेर। तर अह, आएकै रहेनछ। बेलुकीतिर होला फ्रेन्ड रिक्वेस्ट आयो उसैको। कति न मेरो संसार भनेर आमा बुबालाई च्यापेको उसको तस्बिर देखेँ। हेर्ने बित्तिकै के मलाई त ऊ राम्रै लाग्यो। तुरुन्त फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरे र उसले पहिला मसँग बोल्छ कि भनेर कुरेर बसे। आधा घन्टा हुँदा पनि उसको कुनै म्यासेज नै आएन। कस्तो मान्छे होला, यसो बोल्नु नि है। अब लाज पचाएर भए पनि मैले आफै हाई भनेर म्यासेज गरेँ। म्यासेज सिन भयो। हेलो भनेर उसले रिप्लाई गर्यो। त्यसपछि हाम्रो नर्मल कुराकानी भयो, जस्तो कि सन्चो बिसन्चो, घरमा को को छन्, काम के गर्नुहुन्छ भनेर। जे होस्, उसको बारे अलिकता भए पनि कुरा त थाहा भयो। विवेक दुई दिदीको एक्लो भाइ, आमा बुबा गाउँमै बस्दा रहेछन्। ऊ भने यहाँ एक्लै काम गर्दै बसेको रहेछ। उसका दुईटै दिदीको बिहे भइसक्यो अरे, एउटी सहरमा अनि अर्को चाहिँ विदेशमा छिन् भन्थ्यो। पार्वती, एक फेर भेटेरै कुरा गरौँ न ल, भोलि टाइम मिलाउन प्लिज। उसको यो आग्रहलाई मैले पनि तुरुन्त स्वीकार गरेँ। कहाँ भेट्ने भनेर हामीले तय गर्यौँ। म विवेकलाई भेट्न भोलि जाने भएकी थिएँ। थोरै खुसी, केही डर, अलिकता लाज। राति निन्द्रा लागे त के। सुत्न खोज्दै थिएँ कि म, याद आयो म भोलि के लगाएर जाने। म जुरुक्क उठेँ अनि दराजभित्र भोलि लगाएर जाने लुगाहरू खोतल्न थाले। कति लुगाहरू त लगाएर नै हेरे, केही राम्रो लुगा छैन मेरो, लुगा नक्की नै भएन। एउटै लुगा राम्रो देख्दिन, रिसले म त मर्नु भएँ। अनि खोताल्दा खोताल्दा बल्ल बल्ल एउटा निलो कुर्ता भेटाएँ। त्यो चाहिँ राम्रो लाग्यो मलाई र भोलि त्यही लुगा लगाएर जाने निश्चय गरे। भोलि विवेकसँगको भेट म कल्पना गर्दै सुत्न थाले। मातेर हो या आत्तेर, म त छिट्टै पुगेछु नि। बसन्तपुरको त्यो डबलीमा पुगेपछि उसलाई कल गरेँ। हेलो विवेक, कहाँ पुग्यौ? कतिखेर आइपुग्छौ? तिमी आइपुग्यौ र? अँ, भर्खरै आइपुगेँ। ए ल ल, म 10 मिनटमै आइपुग्छु, तिमी बस्दै गर है। उसले फोन काट्यो। दिदी, चिया खानुहुन्छ? एउटा 17-18 वर्षकी केटीले सोधी। नाइ, नखाने, मैले भनेपछि ती केटी अलि पर गएर अरूहरूलाई सोध्न थाली। म विवेकलाई पर्खँदै बस्न थाले। पार्वती! कसैले मेरो नाम बोलाएको सुनेपछि म यताउता हेर्न थाले। अगाडि विवेक थियो। हजुर। म उठ्न थाले। होइन होइन, बसौँ न। डबलीनिरको धुलालाई मुखले फु गरेर ऊ त्यहीँ बस्यो अनि म पनि। मुखले खान दिँदैन, व्यवहार राम्रो हुनुपर्छ भनेको सुनेथेँ, तर मलाई त विवेकको मुखै मन परेको थियो। फेसबुकको फोटोमा देखे भन्दा पनि राम्रो। एकछिनसम्म त ऊ पनि चुपै थियो र म पनि। के सोध्ने भनेर हिजो कल्पनामा यति धेरै प्र्याक्टिस गरेको थिएँ, तर आज ऊ अगाडि हुँदा मेरो बोली फुटे त के। त्यही अघिनको चिया सोध्ने केटी फेरि आइपुगी र दिदी चिया खानु न भनेर भन्न थाली। नखाने के? मैले भने। दाई तपाईँ त खानु न। ऊ फेरि विवेकलाई सोध्न थाली। विवेकले मेरो मुख पुर्लुक्क हेऱ्यो र भन्यो, खाऊ न त, 2 कप ब्ल्याक टी देऊ त। थर्मसबाट गिलासमा हालेर उसले दिइसकेपछि मलाई पनि समातेर पिउन करै लाग्यो। अनि पार्वती, अहिले केही जबहरू गर्छौ? उसले बल्ल कुरा निकाल्दै भन्यो, अह गरेको छैन, पहिला त गरेको थिएँ कि गाह्रो भएर छोडिदिएको, अहिले त यत्तिकै हो। तिमी नि? म त गरिहाल्छु नि, त्यही जबकै लागि भनेर त गाउँ छाडेर यता आएको। ए ए ए, म केही बुझे झैँ गर्छु। बिहेको बारे के सोचेको छौ त? उसले कस्तो डाइरेक्ट क्वेसन सोधेको के? उसको प्रश्नले त म एकैछिन अकमकिएँ। बिहे गर्ने गर्नुपर्छ। सुन न पार्वती, मेरो घर परिवारको बारे त तिमीलाई मैले सबै भनिसकेँ, अनि तिम्रो परिवारको बारेमा पनि तिमीले सबै मलाई बताइसक्यौ। तर सुन न, मेरो आफ्नै जीवनको बारे पनि तिमीलाई केही भन्नु छ कि? भन न, म सुनिरहेको छु त। मैले उसको कुरा सुन्न इच्छुक भए झैँ गरेँ। विवेक भन्न थाल्यो कि मेरो 7 वर्षको रिलेसनसिप हो, 1 वर्ष अघि मात्र ब्रेकअप भयो। अब के कसरी किन भनेर चाहिँ नसोध ल। आफ्नो अतीत विगतलाई भुल्न त्यति सजिलो पनि हुन्न रहेछ। झलझली पहिलाकै कुरा याद आइरहन्छ। हुन त म पनि आफ्नो विगतलाई भुलेर अघि बढ्न चाहन्छु, तर I need time, जो मेरो आमा बुबाले दिनु नै हुँदैन। घरमा रात दिन बिहे गर बिहे गर भनेर बसी खानु छैन। सायद नयाँ मान्छेको साथले विगतलाई भुल्न सजिलो हुन्छ भनेर पनि होला। यदि तिमी मसँग बिहे गर्न राजी भयौ भने बिहे गर्ने बित्तिकै म तिमीलाई तुरुन्त माया गर्न चाहिँ नसकौला, तर तिमी बाहेक म कसैको बारे नसोचिकन तिम्रै हुने प्रयास भने गर्दै जान्छु। भन, मन्जुर छ? विवेकले कति सजिलै आफ्नो कुरा भनी भ्यायो। हेर, कर छैन, राम्रोसँग सोच विचार गर अनि पछि मात्र मलाई भन्दा हुन्छ। बरु मलाई पनि तिम्रो पास्ट रिलेसनसिपको बारे केही भन्नु छ भने भन क्यारे, म सुन्न रेडी नै छु। विवेकले गरेको त्यो प्रश्नमा मैले सहज हुँदै भने, के का बोयफ्रेन्ड हुनु? बोयफ्रेन्ड त मैले कहिले पनि बनाइन। साथीहरूको देख्दा चाहिँ रहर चाहिँ लाग्थ्यो फेरि। लौ, साँच्ची हो र? मैले त पत्याइन है, यस्ती राम्री केटीको पनि बोयफ्रेन्ड छैन भन्दा। विवेकले अचम्म हुँदै भन्यो, हो के? साँच्ची हो। 11मा पढ्दा एउटा केटा चाहिँ कस्तो राम्रो लाग्थ्यो कि, अनि झनै आफै जान्ने भएर प्रपोज गरेको, उसले त नो रे। यस्तो चित्त दुखेको थियो कि कुरै नगरौँ। त्यसपछि त खै कोही चित्त बुझेनन्। भनेपछि त्यही केटा अझै तिम्रो मनमा छ? छ्या छ्या, छैन नि, उसलाई त मैले पहिले नै भुलिसके। मायामा बिहेमा त म अनलक्की नै छु कि के हो जस्तो लाग्छ। तिमी भन्दा अगाडि पनि दुईजना केटाले बिहेको लागि मलाई रिजेक्ट गरिसक्यो त। हो र? किन? मलाई त तिमी एकदम पर्फेक्ट लाग्छौ त। बिहेपछि केही जब गर्दिन, घरमै बस्छु भनेको त। कस्तै खालकी केटी रहेछ, आजकलको जमानामा पनि घरमा बसेर हुन्छ भनेर हुन्न भनेका अरे। विवेक सुन न, मेरो इच्छा के बिहेपछि मलाई जब गर्नु नै छैन, बरु पछि मन लागे छुट्टै कुरा। मलाई त टिपिकल हाउसवाइफ भएर नै बस्न मन छ। भन, तिमीलाई मन्जुर छ त? उसले केही सोचेको झैँ गरियो। रित्तिएको चियाको कपलाई त्यही नजिकैको डस्टबिनमा फालेर भन्यो, पार्वती, मन्जुर छ। तब म पनि उठ्दै भने, ठिकै छ, तिम्रो विगतसँग मलाई पनि केही आपत्ति छैन। कहिले आउने हो हेरेर आमा बुबालाई लिएर आउनु। मेरो जवाफले ऊ मुसुक्क मुस्कुरायो र म पनि। घर पुगेपछि उसितको कुरा हजारौँ पल्ट दिमागमा सोच्दै मक्ख पर्दै बसेकी थिएँ। तब आमाको आवाजले म झसङ्ग भएछु। त्यसपछि के भो भनेर त तपाईहरूलाई थाहा छँदैछ। त्यसैको पर्सिपल्ट विवेक आफ्नो आमा बुबा र केही आफन्तीहरूलाई लिएर हाम्रो कोठामा आइपुग्यो। बिहे लगभग 12 दिनपछि पक्का भयो। 12 दिनपछि नै हो क्यारे, मन्दिरमा सीमित आफन्तहरूको उपस्थितिमा उसको र मेरो बिहे सम्पन्न भयो। मलाई भित्राउन उनीहरूको पहाड घर नै लगियो। सबैजना गाउँलेहरू मलाई हेर्न भनेर कुरेर बसेका थिए। विवेकको दुलही त कति गोरी रहेछ, एकजना आन्टीले भनेको मैले सुनिरहेको थिएँ। सबै रीतिरिवाज पुऱ्याएर म ढकाल परिवारकी बुहारी बनेर त्यस घरमा भित्रिएँ। जब म आफ्नो कोठामा पुगेँ नि, मैले कल्पना गरेको थिएँ कि म भित्र पुगेपछि विवेकले मैले लगाएको मेरो सम्पूर्ण गरगहनाहरू खोलिदिन्छन्, मलाई मायालु नजरले हेर्छन्, मलाई आफ्नो अँगालोमा कस्छन्। तर आश राख्नु बेकार, ऊ त दुलहा जस्तो पनि थिएन। कतिखेर लुगा फुकाल्न भ्याएछ। कालो ट्राउजर अनि माथि चाहिँ मेहन्दी कलरको टी-सर्ट लगाएर खाटमा मोबाइल चलाउँदै पल्टिरहेको रहेछ। मैले केही बोलिनँ। मैले आफ्नो गरगहनाहरू खोली भ्याइसक्दा पनि ऊ उठेर आउँदै आएन, न केही बोल्यो नै। विवेक, मैले नै उसलाई बोलाएँ। हजुर, यता आऊ त, मेरो यो लुगाको खिप खोलिदेऊ न, यो पछाडिको के? कुन यो? खै छोड। विवेकले मैले अराएको काम भ्याएर फेरि खाटमा गई मोबाइल चलाउन थाल्यो। मलाई लुगा फेर्न अप्ठ्यारो लाग्छ भनेर होला ऊ भित्तातिर फर्केर बस्यो। मैले पनि लुगा फेरि भ्याएँ। ज्यान त यति थाकेको थियो कि कुरै नगरौँ। मन त उसैको अँगालोमा च्यापिएर सुत्न मन थियो, तर एउटै खाटमा भए पनि ऊ एकदम छेउमा थियो अनि म एकदम भित्तामा। न ऊ मेरो वर आयो, न म नै ऊ भाट जान सकेँ। मलाई थाहा थियो ऊ यति छिटै मेरो नजिक हुँदैन भनेर, मेरो यौवनले उसलाई यति छिटै आकर्षित पनि गर्दैन भनेर। बिहे पक्का हुनु अगाडि नै उसले आफ्नो विगतलाई भुलेर पूर्ण रूपमा मेरो हुनको लागि केही समय मागेको थियो। त्यसैले सामाजिक परम्परा अनुसार हामी एकै भए पनि दुई शरीर एक हुन बाँकी नै थियो। ऊ के कल्पेर सुतेको छ त्यो त मलाई थाहा छैन, तर म उसैसित अँगालोमा बाँधेर सुतेको कल्पँदै सुतेँ। बिउजिँदा बाहिर आइमाईहरू कराएको सुने। लौ, म ढिलै उठेछु कि क्या हो भनेर डरै लाग्यो। घडी हेरेको त 5:30 भएको रहेछ। विवेक भने मस्तले सुतिरहेको थियो। यो लोग्ने मान्छेहरू सुत्दा यति प्यारो किन देखिन्छ होला? म उठेर बाहिर गएँ। आम्मै, दुलै नानी यति छिट्टै किन उठे कि? जाऊ सुत्दै गर, राति भदाले रातभर सुत्न दियो कि दिएन? तिमीलाई अलि बेरमा बोलाउला नि, फुपू सासूले मलाई जिस्काउँदै भन्नुभयो। के जिस्काकी होला, जाऊ जाऊ नानी जाऊ, भित्र गएर सुत, अहिले बेला भएपछि बोलाम्ला नि, सासूले मलाई माया गर्दै भन्नुभयो। हस्। म मुन्टो हल्लाउँदै फेरि भित्र गएँ। बिहानी पख पूजा आजा भयो। म रातो धोती सारीमा सजिएँ। कसैको श्रीमती, कसैको बुहारी, कसैको भाउजू, कसैको आन्टी बनेर म त्यस घरमा भित्रिएकी थिएँ र त्यही नाताले म विवेकसँगै पूजामा बसेँ। निकै बेरपछि पूजा पनि सकियो। कान्छे जाऊ त छोरालाई बोलाऊ, यहाँ गुरु बाजेले डाक्नु भएको छ भन त। हस्। विवेक, विवेक, मैले तलैबाट उसलाई बोलाएँ। हजुर। विवेक, यहाँ तल आऊ त, गुरु बाजेले तिमीलाई डाक्नु भएको छ अरे। ल ल पख है, म आइहालेँ। मैले त याद नै नगरेको, त्यहाँ भएको सबै आफन्तीले मलाई कस्तो गरी हेरिराख्नु भएको रहेछ। मैले केही भन्नुभन्दा अगाडि नै एकजना काकीले मलाई भन्नुभयो कि हेर बुहारी, म एउटा कुरा भन्छु, तिमी नरिसाउ है, आफ्ना लोग्नेको नाम काट्नुहुन्न नि, अनि लोग्नेलाई तपाईँ भन्नुपर्छ। उहाँको कुराले मलाई कस्तो लाज लाग्यो र अप्ठ्यारो पनि लाग्यो। हस् भनेर मैले मुन्टो हल्लाएँ। सुरुदेखि नै उसलाई तिमी भन्ने बानी भएको भएर होला तपाईँ भन्न आएकै थिएन र मान्छेहरूको अगाडि पनि मैले उसलाई तिमी नै भनेर सम्बोधन गरेको थिएँ। त्यो दिन पनि यता उता गरेरै बित्यो र त्यो रात पनि अघिका रात झैँ बिते। ऊ पल्लो कुनामा अनि म वल्लो कुनामा। गाउँमा म 15-20 दिन जति बसेँ हुम्ला। धेरै आफन्तीहरूसँग भेटघाट, चिनजान, कुल पूजा, आफ्नो जग्गा जमिन कहाँ के छ हेर्ने कार्यहरू भए। विवेकको परिवार या भनौँ अब मेरै परिवारहरू यति राम्रो हुनुहुन्थ्यो कि त्यहाँ हुन्जेल मैले माइती सम्झेर कमै आँसु बगाएँ होला। ल कान्छी, बेला बखतमा आउनु, छोराको राम्रोसँग ख्याल राखेस्, हिँड्ने बेला सासूले भन्नुभएको थियो। म एउटी आज्ञाकारी बुहारी झैँ उहाँको खुट्टा ढोग्न थालेँ। सहर पनि पुग्यौँ। विवेक दुईवटा कोठा लिएर बस्नु भएको रहेछ। अब त्यो हाम्रो कोठा भएको थियो। पार्वती, भरे के तरकारी खाने हो र म लिन जान लाको भन त। म पनि तिमीसँगै जान्छु नि। ल ल आऊ। घरमा चाहिने रासन सामानहरू किनेर हामी त्यस दिन बजार घुम्दै घर फर्कियौँ। मैले जति पनि समय विवेकसँग बिताएँ नि, मलाई थाहा भयो कि ऊ एकदम असल मान्छे, मेरो एकदम केयर गर्थ्यो। उसको लागि बिहान खाना पकाउने, उसलाई खुवाउने अनि दिनभरको समयमा म घरि माइत जान्थेँ त घरि कोठामा नै उपन्यासहरू पढेर बस्थेँ अनि विवेक कतिखेर आउँछ भनी कुरेर बस्थेँ। उसको अफिस छुट्टी भएको बेला मलाई घुमाउन लान्थ्यो। मेरो माइती यानि कि उसको ससुरालीमा पनि कहिले कसो गइरहन्थ्यो। मसँग जिस्कने, ठट्टा गर्ने सबै गर्थ्यो, तर सबै कुरा हुँदा हुँदै पनि म अपुरो थिएँ। उसको विगतबारे सोध्ने मन नभएको त कहाँ हो र, तर विगत सम्झिँदा ऊ निराश हुन्थ्यो। त्यसैले उसलाई निराश पार्न म कदापि सक्दिनथेँ। 3-4 महिना पनि बितिसकेछ। यसै बिचमा म सायद 4 पल्ट जति विवेकको पहाड घर पुगे होला। एक दिन के साँझ म मोबाइल चलाएर बसिरहेको थिएँ। विवेक पनि सुत्ने तर्खरमै थियो। अचानक उसले भन्यो, पार्वती टाउको मिच्देऊ न ल, बेसगरी दुखिरहेछ। आऊ यता, यहाँनिर टाउको राख त, म मिच्दिन्छु। म भुइँमा बसिरहेको थिएँ। उसलाई आफ्नो काख देखाउँदै भने। ऊ बच्चा जस्तै मेरो काखमा पल्टियो। म उसको स्पर्शको आनन्द लिँदै टाउको मिच्न थालेँ। कतिखेर ऊ निदायो र कतिखेर म निदाएछु। पारु, पारु, उठ त, माथि खाटमा जाम, हामी त यहीँ भुइँमै सुतेछौँ त। मैले आँखा उगारे। भित्ताको घडीमा 1 बजिसकेको रहेछ। उसलाई निन्द्रामै भने, विवेक तिम्रो टाउको दुख्न कम भयो? भइसक्यो, आऊ न ऊ, आऊ माथि आऊ। ऊ मलाई समात्दै थियो। न निन्द्रामा न होसमै, मलाई त के भएछ कुन्नी, मैले अलि रिसाउँदै भनेछु। तिमीले बोकेर मलाई माथि खाटमा लग्या भए पनि हुन्थ्यो नि, खै उता जाऊ। आज तिमी भित्तैमै सुत, म यहीँ छेउमा सुत्छु। आछु, कस्तो जाडो भइसक्यो के, त्यो ब्ल्याङ्केट उडाइदेऊ न। खै म कसरी कराएँ, तर ऊ केही बोलेन। मलाई ब्ल्याङ्केट ओढाएर ऊ पारी भित्तामा सुत्न थाल्यो अनि म वर खाटको छेउमा। तर एकैछिनमा के ऊ मेरो नजिकै आयो र उसले मलाई आफ्नो अङ्गालोमा राख्यो। उसको न्यानो स्पर्शले पुलकित भएकी थिएँ। खै छोड पनि भनेर भन्न सकिन। विवेकले आफ्नो अङ्गालोमा मलाई कसिरह्यो। त्यो अनुभव पनि छुट्टै। उसको स्पर्शले ज्यान त कति लल्याक लुलुक हुँदो रहेछ। विगत 6 महिनादेखि यही पलको कल्पना गर्दै म सुत्थेँ, तर यो सब आज साँच्चीकै हुँदा मलाई कस्तो बेसकरी डर लागिरहेको थियो। त्यो डर नै थियो होला कि लाज, के थियो थियो, तर त्यस रात दुई शरीर एक भएका थिए। आफ्नो त्यो पीडा दिने विगत, आफ्नो पुरानो अतीतलाई भुलेर आज ऊ मेरो भएको छ, केवल मेरो, मेरो विवेक, मेरो लोग्ने। त्यसपछिका दिनहरू त यति राम्रोसँग बित्दै गए कि म के भनौँ र। म विवेकलाई निकै निकै, मतलब अत्तिकै पागल जस्तै माया गर्न थालेकी थिएँ। ऊ पनि कम पागल थिएन। ऊ पनि देखाउन मिल्ने, जताउन मिल्नेसम्म मलाई माया जताउँथ्यो। हामीहरूलाई देख्दा सायद कसैले पनि हाम्रो माघी बिहे भएको भनेर भन्दैन थिए होला। हामीहरू एकदम नमुना जोडी भएका थियौँ। तर त्यस्तो माया गर्ने मान्छेले पनि कालान्तरमा यत्रो ठुलो धोका दिन्छ भनेर त मैले सोचेकै थिएन। उसले देखावटी माया गर्दै गयो अनि म उसको मायामा चुर्लुम्म डुब्दै गएँ। बिहे भएको 2 वर्षपछि विवेकले मलाई छाडेर कान्छी स्वास्नी ल्याएको थियो। आखिर किन धोका दियो विवेकले मलाई? मेरो मायामा के कमी थियो? आखिर म कहाँ चुकेँ? यो सब जान्न चाहनुहुन्छ भने तपाईहरूले पार्ट 2 सुन्नुपर्ने हुन्छ। कमेन्टमा पार्ट 2 भनेर लेखिदिनु है, म पार्ट 2 छिट्टै लिएर आउनेछु। यसरी नै दोस्रो बिहे भन्ने कथाको भाग 1 यहीँ समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई यो कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनि कथा सम्बन्धी केही प्रतिक्रियाहरू छ भने कमेन्ट बक्समा लेखिदिनुहोला।